प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराका साथमा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशको आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा आन्तरिक विवाद चुलिँदो छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले एकपछि अर्का नेतालाई विभिन्न कारण देखाउँदै अनुशासनको कारवाही चलाइरहेपछि नेताहरूमा असन्तुष्टि बढेको हो। राजसंस्थाको एजेन्डा बोकेको प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आन्तरिक कलहमा फस्दा संस्थापन पक्ष र इतर समूह नोकझोकमा व्यस्त छन्। मुख्य गरी पार्टीको अनुशासन समितिबाट नवराज सुवेदीलाई र प्रवक्ताबाट सगुन सुन्दर लाहोतीलाई हटाएपछि अन्तर्द्वन्द्व चुलिएको देखिन्छ। यो निर्णय विरुद्धमा महामन्त्री डाक्टर धवलशमशेर राणाको नेतृत्वमा रहेको समूह असन्तुष्ट बन्दै निर्वाचन आयोगसम्म पुगेको छ। यो समूह निर्वाचन आयोगसम्म पुग्दै गर्दा अब राप्रपाको राजनीतिक भविष्य कतातिर मोडिएला र के होला भन्ने आकलनका बीचमा आज मैले डाक्टर राणासँगै कुराकानी गर्ने जमर्को गरेको छु। खासमा डाक्टर राणाकै सहयोगमा गत महाधिवेशनमा राजेन्द्र लिङदेन अध्यक्ष बन्न सफल हुनुभएको थियो, तर अहिले राणा उहाँको प्रतिपक्ष जस्तै बन्नुभएको छ। आज हामी पार्टीभित्रको प्रतिपक्षी नेता जस्तो बन्न पुगेका नेता डाक्टर धवलशमशेर राणासँग कार्यक्रम सिधा कुरामा कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर। सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब कार्यक्रम सिधा कुरामा म तपाईँसँग जोडिएको छु। खासमा प्रश्नहरू त यहाँले बारम्बार धेरै सामना पनि गरिसक्नु भएको छ। यो पछिल्लो समय पार्टीभित्र के कुरा चलिरहेको हो, तपाईँको भूमिका, तपाईँको नेतृत्वको आन्दोलन, अब खासमा हामी कसरी अगाडि बढिरहेछौँ? मैले सुरुमा यहीबाट सुरुवात गरेँ।
सबैलाई पुनः नमस्कार। अब कस्तो छ भने पहिले अब आन्दोलनकै कुरा गरौँ होइन, जेठ 15 गते राम्रै सुरुवात भयो, फेरि बिस्तारै त्यसको चाहिँ नि व्यवस्थापन राम्रो हुन सकेन, त्यसमा म सहमत छु र मान्छु।
हजुर हजुर
र बिस्तारै यो बर्खा पनि आएर बर्खा आइसकेपछि आन्दोलन हुन गर्न सक्ने सम्भावना पनि हुँदैन। अनि यो बर्खापछि अब हामी समीक्षा गर्दैछौँ कसरी यो देशको उन्नति र प्रगति र यो सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर हामी छलफलकै क्रममा छौँ र एउटा निष्कर्षमा पुगेपछि शान्तिपूर्ण रूपले नेपाली जनतालाई आह्वान गरेर यो देशको प्रगति, उन्नति र यो गनाएको गणतन्त्र र चाहिँ यो भ्रष्टाचारको परिस्थिति र यो सङ्घीयता, यो खर्चिलो सङ्घीयतालाई कसरी परिवर्तन गर्ने भनेर हामी सोच्दैछौँ र योजना बनाउँदैछौँ। यो बर्खापछि हामी केही कुराहरू जनताको माझमा लग्छौँ आन्दोलनको विषयमा। पार्टीको विषयमा चाहिँ नि अब हेर्नुहोस्, एउटा पार्टी हो होइन, यसलाई सबैलाई मिलाएर लग्नुपर्ने अध्यक्षको आवश्यकता हो र जिम्मेवारी पनि हो।
हजुर।
तर अब यो पार्टीको कार्यकर्ताहरूलाई पालो पालो गरेर पदमुक्त गर्ने, निकालिदिन थालेपछि यो हामीले धेरै प्रयास पार्टीभित्र पनि धेरै 2-3 वर्ष 3 वर्षबाटै प्रयास गर्दैछु। मलाई पनि त्यस्तो कार्यहरू हुँदाखेरि म आफूलाई त बर्दाश्त गरिहालेँ, तर चाहिँ कार्यकर्ताहरूलाई 30-30 40-40 वर्षबाट कार्यकर्ताहरूले आफ्नो जीवन, आफ्नो जवानी, आफ्नो अब आफ्नो लगानी, रगत पसिना पार्टीको लागि, यो एजेन्डाको लागि दिएको र एकै दिनमा उहाँलाई एउटा पत्र पठाइदिने र तपाईँलाई पदमुक्त भयो, तपाईँलाई चाहिँ नि पार्टीबाट हटाइयो अथवा यो पदबाट हटाइयो भन्दाखेरि कति दुःखको कुरा हो। र यस्तो बेलामा पनि हामीले बोलेनौँ भने यो पार्टी नै समाप्त हुन्छ। त्यस कारणले
म यही कुरामा जोड्न खोज्दै थिएँ महामन्त्रीज्यू। मैले के जोड्न खोज्दै थिएँ भन्दा तपाईँहरू अहिले जसरी राजसंस्था पुनर्स्थापनाका लागि जुन सडक आन्दोलनमा होमिरहनु भएको छ, तर अहिले तपाईँहरू आन्तरिक जीवनमा पार्टीभित्रै आन्दोलनमा हुनुहुन्छ कि यस्तो अवस्थामा चाहिँ नि तपाईँहरूको संयोजकत्वमा भएको आन्दोलनको चाहिँ नि उपलब्धि के होला? अनि अहिले पछिल्लो समय अध्यक्ष राजेन्द्र लिङदेनले जसरी एकपछि अर्को नेताको भूमिका खोसिरहनु भएको छ, अब के हुन्छ?
भन्नेतिर नै मैले यहाँलाई केन्द्रित गर्न खोज्दै गर्दाखेरि यहाँको चाहिँ भनाइ के रहन्छ?
अब हेर्नुहोस्, त्यो मैले यहाँलाई भनिहालेँ, राजेन्द्र लिङदेन पार्टीको अध्यक्ष हो, उहाँकै जिम्मेवारी हो पार्टीलाई एकजुट भएर सबैलाई खुसी राख्ने। पार्टीमा हामीले अध्यक्ष बनाएको यसको मतलब होइन हामी माथि नि अनुशासनको नाममा डन्डा चलाएर सबलाई हटाएर एकलौटी रूपमा पार्टी चलाउनु पाइँदैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। प्रजातन्त्र नाम भनेको डेमोक्रेटिक हो। यसमा विमति हुन्छ, यसमा असहमत हुन्छन् मान्छेहरू। असहमत हुने बित्तिकै आफूप्रति विमति राख्ने बित्तिकै हटाउन पाइँदैन र कार्यकर्ताको संरक्षण गर्न पर्ने जिम्मेवारी त उहाँको हो। जुन संरक्षण गर्ने ठाउँमा कार्यकर्तालाई, नेतालाई उहाँले बेइज्जत गरेर हटाउने क्रममा अगाडि बढेपछि चुप लाएर बस्न सकिन्न। यो क्रम अगाडि बढेको छ। निर्वाचन आयोगको ढोका हामीले ढकढकाएका छौँ, भोलि अदालतको ढोका पनि ढकढकाउन सकिन्छ। तर उहाँले सबैलाई मिलाएर लग्ने र सरसल्लाहमा हिँड्नुहुन्छ भने पूर्ण रूपले हामी सहयोग गर्न तयार छौँ। यो कुरा मैले 6 पटक उहाँको घरमा गएर यो 3 वर्षमा उहाँलाई सम्झाउनु खोजेको। हामीलाई केही पनि चाहिँदैन, धवल शमशेरलाई त अझ केही पनि चाहिएको छैन, तर सरसल्लाहमा पार्टीलाई अगाडि बढाउनु पर्यो। एक्लै एक्लो निर्णय गर्दाखेरि एक्सिडेन्ट हुन्छ, त्यो एक्सिडेन्ट हुने क्रम अगाडि बढ्दैछ र हामीले उहाँलाई सल्लाह र सुझाव हाम्रो यही हो, तपाईँको रेडियो मार्फत मिलेर जाऊँ, सल्लाहमा जाऊँ, कुनै समस्या छैन। एजेन्डाप्रति हामी सब एक छौँ, कार्यक्रममा हामी सबै भाग लिइरहेका छौँ।
हजुर हजुर।
कुनै पनि यस्तो कार्यक्रम छैन राष्ट्रिय प्रजातन्त्र पार्टीको जहाँ धवल शमशेर अथवा उहाँका साथीहरूले साथ र सहयोग नगरे होस्, तर पार्टीको कार्यकर्ताहरूलाई निकाल्न र दुःख दिन र बेइज्जत गर्न पाइँदैन भन्ने कुराले लिएर हामीले अडान लिएको छौँ।
अध्यक्षज्यूले जसरी तपाईँ अलिकति म पछाडि फर्की राजेन्द्र लिङदेनलाई अध्यक्ष बनाउँदा तपाईँ राजा राणा लगायतलाई अलग बनाएर राप्रपाको नेतृत्वमा ल्याउनु भयो भन्ने छ र अहिले तपाईँको नेतृत्व या तपाईँको जुन खालको भूमिका छ त्यो माथि चाहिँ अध्यक्षज्यूले छुरा चलाउनु भयो भन्नेहरू पनि छन् भने के उहाँ अबको अध्यक्ष राप्रपाको नेतृत्वमा कतै धवलशमशेर राणा पुग्ने हो कि भन्ने संशय त्रास बढ्या हो र उहाँलाई?
खै त्यो कुरा त उहाँलाई सोध्नु छैन, उहाँ अर्काको मनको कुरा मलाई थाहा हुँदैन, तर ल्याएको मैले नि हो उहाँलाई। मैले नि अब पार्टीमा नयाँ पुस्तालाई ल्याउनुपर्छ, यो भएन, यो पार्टी टुटफुट भयो भनेर 2-3 वर्ष लागेर प्रयास गरेर आन्दोलन चलाएकै हो, पार्टीभित्रै एउटा सङ्घर्ष गरेको हो। त्यो सङ्घर्षको परिणाम राजेन्द्र लिङदेनलाई अध्यक्ष हामीले चुन्यौँ, ल्यायौँ, अगाडि कार्यकर्ताले पनि भोट हाले। तर उहाँको जुन यो भूमिका देखियो, बडा दुःखदायी भूमिका छ। अब चुनावको अब एक हप्ता महिना दिनभित्रै हामीले बुझिसकेका थियौँ कि हामीले चाहिँ अब यो गलत गऱ्यौँ र हामीहरूलाई नै भूमिका विहीन गर्ने प्रयासमा अब यो गर्दै आएको थिएँ र सहँदै आएको थिएँ मैले अहिलेसम्म। तर मलाई के हुँदाखेरि मलाई त्यति चिन्ता छैन, तर कार्यकर्ताहरूलाई यसरी दुःख दिने र हटाउने क्रम सुरु भइसकेपछि
तपाईँ उपचारमा जाँदाखेरि पनि अध्यक्षज्यूले जुन निर्णय गर्नुभयो त्यो विषय पनि एउटा खालको चाहिँ नि विरोधका भाषहरू सुनिएका थिए। अब
अब सुन्नुहोस् न, अब 81 मलाई मुखको क्यान्सर देखियो, कहिले बिमारी नभए मान्छे, र म बम्बई अपरेसन गर्ने जाने क्रममा मिडियामा के आयो भने मेरो पद मुक्त भयो भनेर, मेरो जिम्मेवारी मुक्त भयो।
हजुर।
मान्छेलाई क्यान्सर भएर अस्पताल भर्ना भएर अपरेसन गर्ने जाँदाखेरि त उहाँको इष्टमित्र पार्टी जे होस् सबैले ढाडस पो दिने हो, मनोबल पो बढाउने हो। मान्छे जिउँदो भएर आउने हो कि मरेर आउने भयो थाहा छैन। अब फेरि कार्यक्रम राम्रोसित देशभरि चलाउने म फेरि स्थानीय निकायको मेरो दक्षता पनि थियो, PhD पनि मैले त्यसैमा गरेँ हो। मैले देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय निकायलाई अगाडि बढाउने योजना पनि चलाइराखेको थिएँ, काठमाडौँमा सुरु पनि भइसकेको थियो। र म बम्बेमा हुँदाखेरि, म अस्पतालको बेडमा हुँदाखेरि त्यस्तो मेसेज, त्यसको न्युज आउँदाखेरि मान्छेको मनोबल कहाँ पुग्छ? यो त म अब भगवान्को कृपाले, बागेश्वरी माताको कृपाले म ठिक भएर आएँ र म क्यान्सरलाई मैले जितेर आएँ। अब मलाई त्यो हुँदाखेरि त्यो नेतृत्वले गर्ने काम हो, त्यो नेतृत्वले त। अनि एकचोटि म त्यत्रो लामो बिमारी हुँदाखेरि उहाँको फोन आएन, कस्तो छ के छ भनेर। अब यस्तो निर्भर रूपले उहाँ अगाडि बढ्नुहुन्छ भन्ने अब मैले सोचेकै थिइनँ। अब जे होस्, तर अध्यक्ष बनाइएको छ, मिलेरै अब चुप लाएर पार्टीमा यो अधिवेशनमै देख्यो हेरौँला जे हुन्छ भनेको उहाँले कार्यकर्ताहरूलाई निकाल्न थाल्नु भएपछि बाध्य भएर हामी निर्वाचन आयोगको ढोकालाई खड्काउन जान पर्यो।
भएन भने अदालत पनि जान सक्न पर्ने स्थिति हुन सक्छ।
कस्तो देखियो महामन्त्रीज्यू भन्दा तपाईँहरू चाहिँ पार्टीभित्रको सुशासनलाई स्थापित गराउन, नेता कार्यकर्ताको अधिकारलाई स्थापित गराउन एउटा खालको चाहिँ नि आन्दोलनमा हुनुहुन्छ, निर्वाचन आइपुगिरहनु भएको छ। अर्कोतर्फ चाहिँ राजेन्द्र लिङदेन यो देशमा सुशासन कायम गर्छु, भ्रष्टाचार मुक्त गर्छु, सबैका फाइल खोल्नुपर्छ भन्दै विभिन्न निकायहरू धाइरहनु भएको छ। सदनमा तपाईँहरू जेठ 13 गतेदेखि लगातार रूपमा आन्दोलनमा हुँदाखेरि यो सरकार सदनले सुन्न सकेको छैन भने अब चाहिँ नि राजनीति कतातिर जाने हो खासमा राप्रपाको?
अब राप्रपाको राजनीति त हेर्नुहोस्, मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, घरको घरमुली अथवा अभिभावक अध्यक्ष हुन्छ होइन, यो पार्टीको घरमुली अध्यक्ष हुन्छ, अध्यक्षले सबैलाई समेटेर लग्नुपर्छ र सकेसम्म मेजोरिटीलाई खुसी राख्नुपर्छ। आज पार्टीभित्र कोही खुसी छैन, सबै दुखी भइरहेछन् र सबैले आज यसलाई अनुशासनको डन्डा यसको माथि पर्यो, अर्को माथि भोलि कसको माथि पर्ने हो, उहाँ कोसित रिसाउनु भयो, रिसाउने हो, कसलाई निकाल्ने हो भन्ने एउटा त्रासको भावना पार्टीभित्र छ। र देशमा जुन हामीले बोलिराखेका छौँ त्यो सही बोलेका छौँ। यो गणतन्त्र भ्रष्टाचारको भुमरीमा फसेको छ, नेताहरू भ्रष्टाचारी भइसके, यसलाई सुधार्नुपर्छ भनेर हामी सबै अस्ति मात्रै अख्तियार दुरुपयोगमा हामी निवेदन हाल्न गएका छौँ। हामी यो भ्रष्टाचारको लडाइँ पार्टीले लडिरहेको छ र पार्टीभित्र पनि एउटा डेमोक्रेटिक पार्टी हो, एउटा प्रजातान्त्रिक पार्टी हो, सबैलाई आफ्नो आफ्नो भोइस, आफ्नो आफ्नो भनाइ राख्दाखेरि कसैले विमति मान्नु हुँदैन। विरोध हुन्छ, तर विरोधलाई सहनुपर्छ र त्यो विरोधलाई काटेर हिँड्नु सक्नुपर्छ, मान्छेलाई कन्भिन्स गर्नु सक्नुपर्छ। निकाल्ने त्यो विरोधको उपाय भन्ने निकालिदिने होइन।
अब तपाईँकै पार्टीले चाहिँ आफ्नो पार्टीको सिद्धान्त विपरीत लेख्न बोल्न पाइने छैन है भनेर जसरी विज्ञप्ति जारी गरेको छ, अब यसमा महामन्त्री तपाईँ आफै पनि हुनुहुन्छ।
मैले यति लामो कुरा तपाईँसित गरिरहेको छु, मैले कुन सिद्धान्तको विपरीत कुरा गरिरहेको छु, कुन पार्टीको विपरीत गरिरहेको छु?
हजुर,
मैले कुनै हाम्रो सिद्धान्तको विपरीत बोलेको छु, पार्टीको विपरीत बोलेको छु? गलतले गलत गलत भइरहेको छ, स्वेच्छाचारी रूपले पार्टी अगाडि बढ्नु हुँदैन, डिक्टेटरसिप चल्दैन भन्ने हामी त प्रजातान्त्रिक पार्टी हो नि।
तपाईँहरू प्रजातान्त्रिक पार्टीका रूपमा आफूले आफूलाई उभ्याइरहनु भएको छ, देशमा हामी प्रजातन्त्र स्थापना गर्छौँ भनिरहनु भएको छ, बोल्न पाउने अधिकार सबै कुराको चाहिँ खुलम खुल्ला हामी अगाडि बढिरहेछौँ भन्नुहुन्छ, तर व्यवहार त कम्युनिस्ट जस्तो देखियो नि त होइन?
त्यही त, यो राम्रो भएन, झन्झन बिग्रिने स्थिति उहाँले सिर्जना गरिराख्नु भएको छ होइन।
बरु कम्युनिस्टहरूले अहिले बोल्न पाउने अधिकार चाहिँ नि अब दिइरहनु भएको जस्तो देखिन्छ होइन?
त्यही त, अब आजकलको जमानामा, आजकलको युगमा बोल्न पाइन्न, विरोध गर्न पाइन्न भनेर पनि कोही चुप लाग्छन्?
भने अध्यक्षज्यूको चाहिँ यो रणनीति के होला महामन्त्रीज्यू?
त्यो तपाईँले उहाँलाई सोध्नुपर्छ। हजुर मलाई के थाहा, म अर्काको कुरा यसरी म कसैको त्यो बेफजुल विरोध गर्न म गर्ने मान्छे होइन।
हजुर, अब जसरी यहाँले एउटा आन्दोलन सुरु गर्नुभयो, म अलिकति यता फर्किएँ।
उहाँलाई सोध्नु के हो हजुर।
खासमा चाहिँ नि गत चैत्रमा यहाँहरूको जुन आन्दोलन भयो त्यो आन्दोलन पछाडि राप्रपाको नेतृत्वमाथि प्रश्न उठ्ने हुँदै गर्दाखेरि कतै त्यो आन्दोलनको चाहिँ बाछिट्टा ममाथि नपरोस् भनेर राजेन्द्र लिङदेनले एकपछि अर्को नेताहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउने संयोजक हुनुहुन्थ्यो हाम्रो नवराजजी, उहाँलाई पनि पार्टीबाट निष्कासन गरेको अवस्था र अहिले उतातिर चाहिँ नि फेरि उहाँलाई संयोजकबाट पनि नरहेको भन्ने खालका खबरहरू बाहिरिँदै गर्दाखेरि कतै उहाँ त्यो कुराबाट चोखिन खोज्नु भएको त होइन भन्ने आशंका भयो भने
मैले तपाईँलाई अघि त निवेदन गरिहालेँ नि, अर्काको मनभित्र म पसेको छैन, हेर्नुहोस् होइन। अब के हो उहाँलाई सोध्नु पऱ्यो क्या तपाईँले यो कुरा।
यो आन्तरिक रूपमा त छलफल भएको होला नि महामन्त्रीज्यू, हामीले खासमा हजुर
तर अब आन्तरिक रूपमा तपाईँले किन यस्तो गर्नु भनेर के भन्ने, नगर्नु।
होइन समग्रमा
अब यो अहिले आजकल कस्तो भएको छ भने चलन, हरेक कुरा हामीले सञ्जालमा थाहा पाउँछौँ।
हजुर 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 हो
आन्तरिक रूपमा छलफल होस् भन्ने हामी चाहन्छौँ, पार्टीका समस्याहरू छलफल होस् र कमिटीभित्रै त्यसको निराकरण होस् भन्ने हामी चाहन्छौँ। तर निर्णय कस्तो आइरहेछ भने सञ्जालमा निर्णय आइरहेको छ, यो फेसबुकमा निर्णय आएर अनि वालमा पोस्ट भइरहेछ प्रवक्ताले।
हजुर
अब यसरी पार्टी कसरी अगाडि बढ्ला हजुर?
हो, यही कुरा मैले यहाँलाई जोड्न खोजेको। खासमा चाहिँ यहाँले यस्तो एउटा आन्दोलनको चाहिँ सुरुवात गर्नुभएको थियो, अहिले पछिल्लो समय यहाँहरूको आन्दोलन पनि छ र भन्ने खालको प्रश्नहरू आइरहँदाखेरि एउटा
अहिले आन्दोलन बर्खाको कारणले अहिले आन्दोलन स्थगित भएको छ।
हजुर
आन्दोलनको अर्को चरण शान्तिपूर्ण हुन्छ।
हजुर,
आन्दोलनको अर्को चरण हामी कसै पुलिससित सरकारसित भिड्न जाने होइन, हामी जनतालाई सचेत गराएर परिवर्तन ल्याउने हो।
होइन, हो हो हो।
त्यस कारणले यो विषयमा कसरी जाने के गर्ने भन्ने मनन र छलफल भइरहेको छ। यो बर्खापछि नेपाली जनता र तपाईँहरू सबैले थाहा पाउनेछ र हामीहरू शान्तिपूर्ण रूपले अगाडि बढ्ने योजनाबद्ध रूपले अगाडि बढ्ने हो।
हामी यसलाई फेरि एकपटक दोहोऱ्याउँ, यो पार्टीभित्रको आन्तरिक द्वन्द्व कहिले सकिएला? अब योलाई अघि तपाईँले भनी पनि सक्नुभयो कि अब हामी महाधिवेशन कुर्ने हो त भन्ने खालको हुँदै गर्दा
यो त मैले भनिहालेँ नि, होइन, मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ, पार्टीको अभिभावक अध्यक्षज्यू हो, उहाँले पार्टीलाई प्रजातान्त्रिक प्रणालीमा डेमोक्रेटिक प्र्याक्टिसहरूलाई मानेर अगाडि बढाउनुहुन्छ भने भोलिकै दिनमा हामी सबैजना लाइनमा लाएर मिलेर जान्छौँ। हामीलाई केही आपत्ति छैन, एजेन्डाप्रति कसैको विमति छैन, तर पार्टी परिचालन गर्ने क्रम यो डिक्टेटरसिप प्रणाली भयो, यसैको विरोधमा हामीले सुरुवातमा नयाँ पुस्तालाई ल्याउनुपर्छ, डेमोक्रेटिक बनाउनुपर्छ भनेर भन्या हो र अहिले पनि त्यस्तै भइरहेको कारणले र कार्यकर्ताहरूको मनोबल बेइज्जत हुनबाट रोक्ने र लगानी कार्यकर्ताको व्यर्थ नजाओस् र मन नदुखोस् भनेर यो आन्दोलन हामीले यो पार्टीभित्रको यो जुन परिस्थितिलाई हामीले निर्वाचन आयोगसम्म लगेको छौँ। अध्यक्षज्यूले सबैलाई मिलाएर म लिएर जान्छु, यो पार्टी हामी सबैको हो भन्ने मेरो मात्र होइन, हामी सबैको हो भनेर जुन दिन ठान्नुहुन्छ त्यही दिन सबै कुरा सामसुम भएर मिलिहाल्छ।
हुन्छ। मैले पार्टीको कुरालाई अलिकति थाँती राखेर अहिले समग्र यो देशको परिस्थिति, राजनैतिक अवस्था, जुन गठबन्धनको सरकार छ, सदनमा यहाँहरू चाहिँ अल्पमतमा हुनुहुन्छ, यहाँहरूको आवाजलाई सदनले सुनिरहेको अवस्था छैन र यो समग्र यो दुई दुईवटा नेता मन्त्रीहरूका जुन घुस काण्डका कुराहरू पनि अडियोको रूपमा चाहिँ सार्वजनिक भएका छन्, यत्रतत्र भिजिट भिसाको कुराहरू, स्पेन काण्डदेखि लगायत अहिले जताकतै काण्डै काण्ड जस्तो चाहिँ सुन्दाखेरि यसलाई भन्दाखेरि अलि नराम्रो सुन्ने होला, तर यो खालको देखिएको छ। समग्र देशको राजनीति र यो पछिल्लो समयको अवस्था र यो गठबन्धनको सरकारप्रति यहाँको कमेन्ट के रहन्छ?
हेर्नुहोस्, पूर्ण रूपले यो जो गणतन्त्र असफल भयो, यो संहिता पनि असफल भयो, यो परिस्थितिलाई देशलाई अगाडि बढाउन लग्न सक्ने स्थिति छैन। रोजै भ्रष्टाचारको, अनियमितताको र चाहिँ नि देश पछाडि गइरहेको दलदलमा फसिरहेको न्युजले नेपाली जनता आक्रान्त छ, दुखी छ र यही दुःखबाट र आक्रान्तबाट र यो अवस्था र व्यवस्था परिवर्तन गर्न हामीले शान्तिपूर्ण रूपले आन्दोलनलाई अगाडि बढाउनु खोज्यो। नेपाली जनताले तपाईँको मिडिया मार्फत बुझ्नु पर्यो कि यो परिस्थितिमा देश अगाडि जान सक्ने स्थिति छैन। झन्झन हामी गरिबीको रेखामुनि गइरहेछौँ, विश्वको नोकर हुने स्थितिमा हामी पुगिरहेका छौँ। अहिले पनि ठुला पार्टीको नाममा जनता यिनको दास हुन पर्ने केही कारण छैन। तपाईँको मिडिया मार्फत म जनतालाई आह्वान गर्न चाहन्छु, उठ हो नेपाली जनता, अब इनफ is enough, अति भयो, अब चाहिँ नि हामी अगाडि बढेर यो परिस्थितिलाई परिवर्तन गर्न पर्ने, हामी एकजुट भएर अगाडि बढौँ भन्ने आवेदन र निवेदन सबै नेपाली जनतालाई तपाईँको मिडिया मार्फत म गर्न चाहन्छु। धन्यवाद।
जस्तो कि अब यो काठमाडौँमा बसेर, सङ्घीय राजधानीमा बसेर चिल्ला सडकमा चाहिँ नि महँगा गाडी चढेर हिँड्ने नेताहरूले देश र जनताको भावना अवस्था बुझ्नु भएन भन्ने कुरा त यहाँहरूले बारम्बार भनिरहनु भएको छ। यो हुँदै गर्दाखेरि अब एउटा यहाँलाई प्रश्न, खासमा यहाँहरूको जुन आन्दोलनमा एकजना व्यक्तिको नाम जोडियो दुर्गा प्रसाई, अब अहिले उहाँ हिरासतमा हुनुहुन्छ, यहाँहरू सँगसँगै पनि बस्नुभयो, त्यस पछाडि अब राजा फर्काउने आन्दोलनको नेतृत्वकर्ताको रूपमा उहाँलाई लिइरहेको अवस्थामा उहाँ अहिले हिरासतमा हुँदै गर्दाखेरि उहाँको त्यो विषय पार्टीले अपनत्व गर्न नसकेको हो या त के हो यहाँहरूको?
अब उहाँ हेर्नुहोस्, पार्टीसित उहाँको सम्बन्ध छैन, तर जनआन्दोलन परिचालन समितिको 46वटा समूहमध्ये उहाँको अभियान पनि एउटा समूहमध्ये हो र चाहिँ नि त्यो तिनकुनेको घटना राज्यले कार्यकर्तालाई आतङ्कित र उग्र बनाइदिया हो।
हजुर हजुर,
तपाईँलाई त्यो तिनकुनाको सम्झना होला र त्यसको छानबिन पनि स्वतन्त्र रूपले भएको छ।
एकदम।
हामीले सरकारलाई सदनमा पनि मैले पटक पटक कराइरहेको छु कि चाहिँ नि यो सदनले नै, यो सभाले नै छानबिन गरोस्, सदनबाटै छानबिन समिति बनोस् भनेर राज्यले सुनेको छैन। मान्छे मरे, 25 जनालाई गोली लाग्यो, 250-300 आँसु ग्यास प्रयोग भयो, मञ्चमा कार्यक्रम सुरु नहुने भन्दा पहिले आँसु ग्यास आयो, त्यो सबै भिडियोमा कब्जा छ। हामीले शान्तिपूर्ण हो आन्दोलन हो है, कार्यकर्ता उत्तेजित नहोस् भनेर भिडियोमा प्रष्टै छ, पुलिससित पनि छ, प्रशासनसित, तैपनि राजावादी राष्ट्रवादी यो आन्दोलन, हिन्दूवादी आन्दोलनलाई दबाउनको लागि धवल शमशेर र रविन्द्र मिश्रालाई मुद्दा लगाइयो। चार चारवटा मुद्दा, देशद्रोहको मुद्दा।
हो हो।
हामी त देश बनाउन हिँडेको मान्छे, कसलाई हामीले ढुङ्गामुढा गरेका छौँ र देशभित्र चक्कु छुरी बन्दुक लिएर हामी कहाँ बाहिर निस्केको छौँ? हामीलाई अनावश्यक रूपमा यो मुद्दालाई र यो गणतन्त्रलाई टेवा दिनको लागि हामीमाथि मुद्दा चलाइयो, यो आवाज बन्द गर्नको लागि। तर हामी डराएर बस्ने होइन। नयाँ मूर्तिहरूले अदालत छ, अदालतले सबै कुरा बुझेर अगाडि बढाइहाल्ला। र यो चाहिँ नि तिनकुनेको घटना राज्यको दमनले, चाहिने भन्दा बढी दमनले कार्यकर्ताहरू उत्तेजित भएर त्यो घटना घटेको हो। र यसमा चाहिँ नि दुर्गा प्रसाईजी पनि अनावश्यक रूपले राज्यले फसाएको छ, उहाँलाई देर सबेर न्यायालयले उहाँलाई पनि छोड्ला भन्ने हामीले आशा गरेका छौँ।
अब अन्त्यमा महामन्त्रीज्यू, अब तपाईँहरू उपनिर्वाचनको सङ्घारमा पनि हुनुहुन्छ। यहाँका नेताको निधनपछि अहिले रूपन्देहीमा निर्वाचनको मिति पनि घोषणा भएको छ र पार्टीभित्र एउटा कलह पनि उब्जिरहेछ। यो अवस्थामा अब के एकपटक समीक्षा गरेर अगाडि बढ्ला राप्रपा?
अब समीक्षा गरेर अगाडि बढ्नै हो। त्यो हाम्रो स्वर्गीय नेता मान्य दीपक बोराजीको त्यो निधनपछि त्यहाँ अब रूपन्देहीमा एउटा उपनिर्वाचन हुन लाग्छ, त्यसमा पार्टीले भाग लिन्छ र तपाईँकै मिडिया मार्फत म सबै रूपन्देहीमा यो रेडियो सुनिरहेको जनता जनार्दन भोटरहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको क्यान्डिडेटलाई भोट हालिदिनु होला। र दीपक बोराको जुन लेगेसी छ, उहाँले गरेको राम्रो कामको चाहिँ नि त्यसलाई अगाडि बढाइराख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अठोट लिएको छ। तपाईँहरूको साथ र सहयोग को लागि म हार्दिक अनुरोध र विश्वास पनि मैले लिएको छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सबै श्रोतावृन्दलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन परिचालन समितिले उठाएका मुद्दाहरूलाई साथ दिनुहोस्। अब देशमा परिवर्तन नगरिकन यो देश दलदलबाट निकाल्न नसक्ने स्थिति भइसकेको छ। यो कुरा सबै जनता जनार्दनले बुझेको छ। हामीलाई साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ। धन्यवाद र सबैलाई अभिवादन, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much. श्रोता, उहाँ हुनुहुन्थ्यो राप्रपा महामन्त्री डाक्टर धवलशमशेर राणा। कार्यक्रम सिधा कुरामा हामीसँग छलफल गर्दै हुनुहुन्छ। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म आज्ञा चाहन्छु। नमस्कार।